Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अगाडि यो एउटा केक छ। यो केकको विशेषता के हो भने दाइले यहाँ हेर्नुभयो कि हेर्नु भएन, राता मकै छ।
राता मकै
यो केकको पनि माथि जुन हामी क्रिम हुने गर्छ त्यो क्रिमलाई चाहिँ राता मकैको सेपमा, त्यो राता मकै पनि कस्तो मकै हो भन्दाखेरि त्यसको एकातिरको खोस्टाहरू फ्याँकेर अर्को साइडको खोस्टाहरू चाहिँ अझै बाँकी छ।
वाङ उतान परे मकै भन्छ यसलाई।
यो हरियो मकै हो, फेरि यो राता मकै तर हरियो मकै,
यसलाई एकातिरको बडीको लुगा निकालेर उतान परे टाइपको के glamorous, very good very good.
यो ग्ल्यामरस मकै हो दाइ। यो किन पनि भन्दाखेरि एउटा चाहिँ जस्तो किरण दाई भनेपछि अलिकति ग्ल्यामरस भन्ने हिसाबमा पनि बुझ्ने गरिन्छ।
अनि यो दायाँ बायाँको केही पनि नबुझ्ने, फेरि यो के हाल्यो यो
यो चाहिँ चेरीहरू हो दाइ होइन, यसको विषयमा अब हामी धेरै चर्चा नगरौँ दाइ।
चेरीहरूले के सिम्बोलिक नडाँडिकन एउटा पनि व्यङ्ग्यात्मक नन्तर सोचे हिसाबले भन।
यो चाहिँ अलिकति व्यङ्ग्यात्मक मात्रै होइन, यसलाई चाहिँ अलिकति भन्दा यो धर्मसँग पनि थोरै जोडिन्छ दाइ।
ग्ल्यामर्स
धर्म जस्तो तपाईँले यही हिसाबमा पशुपति जाँदाखेरि चाहिँ यस
शिवलिङ्ग, वरिपरि शिवलिङ्गमा मकैको ऊ राखेर दुईटा पातको ऊ राखेर बिचमा नाम लेखेर वरिपरि हिमाल फेरि
यतापट्टि हिमाल छ, हिउँ परेको पनि छ, हिमाल जस्तै अग्लिँदै जाओस् चुलिँदै जाओस् किरण केसी ए राता मकै हो।
छ।
चिकन चिल्ली
ए चिकन चिल्ली कस्तो कुरो गरिआएको तिमी, यो चिकन चिल्ली जस्तो कुरो नगर्नु तिमी भाइ।
अब यो कुखुरा चाहिँ किरण दाईले बर्थडे स्पेसल, त्यसमाथि पनि अन्तर्क्रिया सम्मान कार्यक्रम जोडिएको।
कुखुरा चाहिँ उता दियो नि त हामीले।
म आज मैले पाएका गिफ्टहरू कुरा गरौँ है।
हजुर,
मैले आज गिफ्ट एउटा डायमन्डको औँठी पनि पाएको छु, मेरो रिलेटिभले दिएको हो त्यो चाहिँ, मेरो सम्धिज्यूले दिनुभएको हो, मेरो जेठो छोराको सम्धिले डायमन्डको औँठी पनि पाएको छु।
कसले? हजुर हजुर,
अनगिन्ती लुगाहरू पाएको छु। गौरी मल्ल बहिनीले एउटा बेडरुममा राख्नलाई राधाकृष्णको सर्वाधिक अत्यन्तै उत्कृष्ट एउटा पनि दिनुभएको छ। तर त्यो राधाकृष्ण मनको फोटो के फोटो पेन्टिङ, तर यी सबैलाई ओझेलमा राखेर एक ठाउँमा पन्छाएर एकछिनलाई एक्सक्युज मी है तिमी त्यहाँ बस भनेर यो रेडियो अडियोको ग्रुपले, जसमा दिपाश्री निरौला, जितु नेपाल, हाम्रो राजा राजेन्द्र, हाम्रो भाइ के अरे दिपेन्द्र खनिया लगायतका सम्पूर्ण रेडियो अडियोका टिमले, रेडियो अडियोका हाम्रो प्राविधिक भाइहरूले एउटा सबैको सहमतिमा हुनुपर्छ एउटा काँचो चिकन, ताकि त्यो मेरो विचार 2 किलो जान्छन् होला, 700 रुपियाँ खर्च आउनुपर्छ त्यो, 700 800 जान्छन्।
ऊ चाहिँ भने के थियो फोटो पेन्टिङ त्यो कहाँ किन्नु भएको रहेछ उहाँले त्यो? हजुर, सिँगै त्यो पनि।
तर त्यो पैसाको कुरो भएन, त्यो अनौठो जीवनमा पहिलो पटक त्यस्तो खालको गिफ्ट पाएको। त्यो मेरो जीवनमा मेरो एक मुठी सास रन्ज्यालसँग तेरो जीवनको अविस्मरणीय के के छ भने 8-10 वटा छ, त्यो 8-10 वटा मध्ये यो पनि इन्क्लुड भयो।
आज बेलुकाको तरकारी।
यो चाहिँ तपाईँको चिकन चिल्ली भन्ने थेकोसँग जोडिएर त्यसलाई तपाईँले, हामीले चाहिँ सल्लाह के थियो भने कि एक प्लेट चिकन चिल्ली नै किनेर प्लेटमै लगिदिने कि भन्ने थियो।
ए रातो राँगो भन्यो भने अर्को साल मलाई राँगै ल्याइदिनु होला होइन त।
त्यति मात्रै होइन, निर्मल शर्मा गैँडा गैँडा भन्ने गरेको छ, त्यहाँ उहाँलाई गैँडै उपहार दिने कि भन्ने पनि हाम्रो चर्चा पनि भएको। तर तपाईँको घर परिवार पुग्ने गरी पुग्ने सम्मको
अनि सकिन्छ, दिमाग भगवान्ले दिएको छ, यस्तै बेला युज गर्ने होइन।
हो नि त
त्यो त्यसलाई मिनिमाइज गरेर सानो एउटा केक टाइपको एउटा राँगो बनाइदियो भइहाल्यो नि।
होइन, त्यो भइगयो, त्यो पनि भयो। जस्तो गैँडा दाइलाई चाहिँ गैँडाको सट्टा गैँडा जस्तै देखिने घुन दिए पनि भयो।
भयो भयो भयो।
अब हावाबाट बिजुली बनाउने भनेको, अब हावाबाट बिजुली बनाएर इलेक्ट्रिसिटी रेल कुदाउँदै थियो, त्यही रेलबाट कुदेर आएको। अनि तपाईँको त आज जन्मदिन रहेछ नि त।
आमै आमै नभन्दै नभन्दै मैले जुन शङ्का गरेको थिएँ केपी ओली भुपू के अरे बालवाला प्रधानमन्त्री नै ल्याइदिनु भयो तपाईँहरूले त।
अनि प्रधानमन्त्री त तपाईँलाई हजुर नमस्कार छ, ढोगै गर्छु म चाहिँ।
नमस्कार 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 हजुर हजुर नमस्ते हजुर हजुर।
तपाईँ त साह्रै हँसाउने हेर्नुहोस्, अब मैले भन्दा पनि बढी हँसाउनुहुन्छ तपाईँले। अनि तपाईँलाई आज जन्मदिनको बुढी भन्दा नि बुढी महाबुढी शुभकामना छ हेर्नुहोस्।
आहा धन्यवाद धन्यवाद प्रधानमन्त्रीज्यू।
अनि तपाईँको अहिले नयाँ सिरियल आएको छ नि ब्रेक फेल भन्ने, अनि जिरे खुर्सानी छोडेर यो ब्रेक फेल चाहिँ किन गर्नुभयो?
ब्रेक फेल जिरे खोर्सानीको 10-11 वर्ष जिरे खोर्सानीले निरन्तरता दियो, एउटै डायलग डेलिभरी, एउटै ड्रेसअप, एउटै लोकेसन यो भयो, एउटै थिएको।
एउटै थिएको।
अब दर्शकहरूले नै ए भयो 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 आउट आउट भन्नुभन्दा पहिले नै अब आउट भएको
वास्तवमा यो होइन रहेछ नि त, मैले पत्ता लगाएको छु हेर्नुहोस्।
के पत्ता लाग्यो भन्नुहोस् त।
अब मुन्द्रजी चाहिँ एसएलसी पास भएको मान्छे हेर्नुहोस्, अनि तपाईँहरू सबै फेल भएको मान्छे, त्यही भएर ब्रेक फेल निकालेर रहेछ होइन?
हो ए ऊ यसरी चाहिँ फेल भएको, हामी चाहिँ ब्रेक फेल।
सबै फेल भएको
बिग्रेको घरको भत्केको चाल जताखेर उतिखेर प्वालै प्वाल
होइन, जताततै पलै पल्छ र।
भएर त त्यही बनाएको नि।
अब हामी टाल्दिन्छौँ त्यस्ता पल त हेर्नुहोस्।
यो पानीमा तपाईँहरू टाल्ने हो भने जहिले नि यो असारमा मात्रै पैसा सिद्धिनुहुन्छ, टालेर टाल्ने हो भने तपाईँले चैत वैशाख जेठमा टाल्नु न।
अब चैत वैशाखमा टाल्न त हुन्थ्यो, फेरि हावाहुरी आएर उडाएर लैजान्छ, के टाल्नु हेर्नुहोस्।
त्यसो हावाहुरी आएर उडाउनको लागि तपाईँले पात पत्याङ्ग हाल्नु भएन। राम्रो ओरिजिनल एकदमै चाहिने मात्रामा इन्जिनियरिङले दिए भनेको छ। यो एसिया मापदण्डको अनुसारको पिच गरिदिनु हो भने त उडाउँदै उडाउँदैन।
वास्तवमा तपाईँको सुझावलाई हामी निरन्तरता दिनेछौँ। तपाईँले पनि त्यो ब्रेक फेललाई अब पास गराएर लैजानु होला, धेरै वर्षसम्म डिस्ट्रिक्ट हालेर लैजानु होला है फेरि।
त्यसलाई मजाले डिसिजन हानेर लाने हाम्रो उद्देश्य राखेका छौँ हामीले।
हजुर
त्यसलाई अब दर्शकहरूले मन पनि पराइरहनु भएको छ। अब त्यसलाई नयाँ तरिकाले अझ अझ सशक्त रूपबाट अगाडि बढाउने हामी ट्राई छ।
हुन्छ, चिकन चिल्ली तरिकाले अगाडि बढाउनु होला। धन्यवाद।
आस ए चिकन चिल्ली कस्तो ट्याक्कै कति कुटी नै त्यो अब हाम्रो भुभु के अरे भुभु भन्न आउँछ, कति भुभु भन्छ, सानै भुभु हुन्छ कि आयो प्रधानमन्त्री यो ठ्याक्कै त्यो केपी बाको जस्तै स्वर निकालेको, अनुहार पनि त्यो ढुर्मुसले ठ्वास पारेको जस्तो लाउँदो रहेछ। यो डायलग बोल्दाखेरि यो जुङ्गाको रोकी रेखी भर्खरै आएको छ।
यसलाई
ल जिरे खुर्सानीको नाम के सोध्नु पर्छ?
तिम्रो भविष्य राम्रो छ। तिम्रो नाम के भयो?
मेरो नाम चाहिँ सुन्दर खनाल हो दाइ।
के रे?
सुन्दर खनाल कस्तो नबुझेको यो दाइले फेरि।
ए सुन्दर खनाल हो तिमी? सुन्दर पनि कहीँ खनाल हुन्छ, बोली चाहिँ तिमी बाहुनको बोल्छ।
बफ चिल्ली, बफ चिल्ली, बफ चिल्ली हो।
बब्चीले कुरा गर्यो तिमीले अहिले।
त्यही त, म त फेरि बफ जिल्ले हो नि त।
त्यही त बाबुले डायलग बोल्दाखेरि चाहिँ त्यो छुट्नु पनि यहाँ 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 गरेर चाहिँ
अस्ति बफ आउँदै थियो है।
ल बफ चिल्लीलाई हामी अहिले फेरि उतातिर पठाउँछौँ र हामीले अब
गर्दो रहेछ। धेरै धेरै धन्यवाद है, तिमीले राम्रो गर्यो, तिम्रो भविष्य उज्जवल छ। ल मेरो बत्ती स्टार छ, मैले बोल्यो।
मोमोको डल्लालाई म छेउमा आइदिनको लागि अनुरोध गर्छु। चिकन चिल्ली पछि
अब किरण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
Thank you भाइ,
जन्डिस लागेको रहेछ।
thank you भाइ, हजुर
यी हातैभरि पहेँलो हेर्नुहोस् यहाँनिर, यहाँ गलामा पनि हेर्नु न, यी पहेँलो, ए यहाँ चस्मा पनि पुरै पहेँलो, ए कपाल पनि पहेँलो, ए यता पहेँलो। आमा जन्डिस लागेको छ दाइलाई। पहिला सुरु त्यो शीघ्र स्वास्थ्य लाभको कामना दाइलाई।
thank you.
Prabhat Lama.
अनि अर्को कुरो चाहिँ के छ भने यहाँ बिस्तारै बोलिदिनु होला, नयाँ नयाँ भाइहरू छन् सबै तर्सिन्छन्। दाइको आवाज यस्तो बुलन्द यस्तो बुलन्द
डाइरेक्ट डेलिभरी राम्रो छ मेरो। इन्डियामा अमिताभ बच्चन, नेपालमा त हो नि।
तर्सेर हैरान। र दाइलाई अब कति वर्ष पुग्नुभयो भन्नु त भन्नु।
58 वर्ष पुगेर 59 बिहा भइसक्यो, नातिना भइसक्यो, अब कहाँको साइड परेको छैन, लभ परेको छैन।
तर यति रसिक हुनुहुन्छ, उखु जति छिपिँदै गयो त्यति रसिलो, हाम्रो किरण दाईको जति के अरे उमेर ढल्किँदै गयो उति हँसिलो।
आहा कस्तो राम्रो छन्द मिलाएको भाइले।
ल वान सेकेन्ड,
thank you बाबु भाइ, धेरै धेरै धन्यवाद।
धेरै धेरै शुभकामना छ तपाईँलाई जन्मदिनको।
मलाई मेरो जन्मदिने बाउ र आमा दुईजना मात्रै थिए भन्ठान्थे। विगत 8-10 वर्षदेखि मलाई जन्म दिने बाउ आमाको जस्तै लेभलको मैले रेस्पेक्ट गर्नुपर्ने यो रेडियो अडियो पनि छ। रेडियो अडियोले जहिले पनि आफ्नो छोरालाई, आफ्नो प्यारेन्ट्सलाई, आफ्नो परिवारलाई बर्थडे मनाइदिने गरेको छ। त्यही क्रममा आज मलाई यहाँ करिब करिब मेरो विचारले कति किलोको हो यो, कति पाउन्ड?
छ होला, यो टन्नै छ अब होइन, टन्न लिएर जानु होला, मजाले खानु होला।
टन चाहिँ छैन, कति टन त छैन तर टन्नै छ, टन्नै छ तर टन छैन।
यो टन्नै छ, यो टन्नै छ। लगभग 15 देखि 20 जनालाई मजाले खाएर खाँदै खानु नपर्ने हिसाबको केक ल्याइदिनु भएको छ। धेरै धेरै यो हाम्रो रेडियो अडियो परिवारलाई स्पेसल दिपेन्द्र खनिया भाइलाई धेरै धेरै मरिमरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
एक से एक कलाकार छँदैछ हौ यो रेडियो अडियोमा त।
चाहिने
राजा राजेन्द्र चाहिँ बोलाएर बस्ने अवस्था पनि भनेपछि सिधै कुरो एक से एक कलाकार रहेछ हाम्रो भाइहरू।
चाहिने सर्वप्रथम त किरणजीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु।
राजजी अहिले आजकल तपाईँ त्यति साह्रो कम देखिन्छ नि त फिल्ममा।
छैन, अहिले म छोराको प्रोसेसमा छु, त्यही भएर अलिकति टाइम लागिरहेको छ।
ओ my God, हो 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 हो।
यो प्रोसेस अलिकति लम्बेला जस्तो छ, भएन भने
तपाईँ फेरि पहिलेदेखि एउटा स्ट्यान्डमा हिँड्ने मान्छे, एउटा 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 त्यो सिस्टममा हिँड्ने, एउटा चाहिँ उद्देश्य क्लियर भएको मान्छे होइन। म 50 घटी 50 55 नभइकन बिहा गरिदिनु भन्नुभएको थियो, तपाईँको जुन एउटा स्ट्यान्ड लिनुभएको थियो त्यो स्ट्यान्डलाई पुरा गर्नुभयो। अब अहिले म अब इन्डस्ट्रीमा मैले कहिले त्यो रेस्टुरेन्टमा दाल भात तरकारी त्यो स्पटमा खान्न भनेको थियो, कहिले खानै भएन। तपाईँले जे बोलेको छ त्यो पुरा छ। अहिले तपाईँ व्यस्त भनेको चाहिँ यो सन्तान जन्मिने प्रोसेसमा हुनुहुन्छ।
हो, अहिले चाहिने चलचित्रभन्दा पनि म सन्तान जन्माउने प्रक्रियामा छु, भएन भने त्यस्तो बेबी छँदैछ, मैले त्यो पनि सोचिरहेको छु।
Very good, very good, very good. एकदम राम्रो पवित्र उद्देश्य लिएर हिँड्नु भएको छ। तपाईँको यो कार्यहरू चाँडै सफल रहोस्। छोराछोरी जे भए पनि स्वीकार्नु होला। छोरी छ भने थाहा पाउनुभयो भने एबर्सन गर्न नलानु होला, किनकि हामीलाई आमा चाहिन्छ, दिदी चाहिन्छ, दुलै बुहारी चाहिन्छ, तर छोरी चाहिन्न भन्ने कुरालाई चाहिँ तपाईँले मनन नगर्नु होला। यो मेरो आग्रह र अनुरोध हो। तपाईँहरू एउटा तपाईँ एउटा राम्रो परिवारको मान्छे, एउटा सभ्य परिवारको भव्य परिवारको मान्छे, मेरो आग्रह र अनुरोधलाई तपाईँले स्वीकार दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
छैन, अहिलेको राज्यको संवैधानिक सम्पूर्ण निकायमा नै अब महिलाहरू बढी छन्, भएदेखि छोरी पाएर फालो भने त यसमा गाह्रो हुन्छ।
हो हो, तपाईँबाट त्यस्तो मिस होइन। नयाँ 99.99.9% मान्छेहरू आजकल त प्रविधि, यो संस्कृत, यो साइन्सको प्रविधिलाई फलो गरेर 3 महिना भएपछि चेक गर्न जाने, छोरी छ भने अबर्सन गर्ने का लाइन क्यू गाइनोको अहिले डक्टरहरूलाई भ्याइ नभ्याइ छ।
चाहिने लामो हुने रहेछ कुरा, अब भरे हामी बेलुका तिर कुरा गरौँ। अहिले चाहिँ म चाहिने छुट्टिन्छु, अब मधुले मिसकल हान्दैछु फोनमा।
ल ल, हस् हस्, thank you thank you thank you thank you thank you thank you Raj दाई, thank you.
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।